केपी बा बाघले कसो गर्छ अरे? केपी बा बाघले कसो गर्छ भनिदिनुस् त।
बाघले दारा देखाउँदैन, टक्क मुखभित्र राखेको हुन्छ। जति बेला झम्टिनु पर्यो त्यति बेला गर्दा मात्रै दारा पन्जा झम्टिनु पर्ने बेलामा, समाउनु पर्ने बेलामा पन्जा निकाल्छ, अघि पछि यसो पारेर मुडुलो सलक्क परेको टाउको, दारा सारा केही नभएको मुसुक्क हाँस्यो भने कति राम्रो होला जस्तो देखिँदैन बाघ।
के भन्दैछन् बुढाले, के भन्दैछन्? बाघ भन्दैछन् त बुढाले, के भन्न थाले बुढाले?
हात हल्लाएर गयो हुन्थ्यो अझै।
तपाईँ हामी केपी ओली यस्तो उस्तो भनेर कराउँछौँ नि, बुढाले पहिले नै भनेका रहेछन् त म पार्टी सिद्ध्याउँछु, देश सिद्ध्याउँछु। यो सुन्नुहोस् त।
म देशलाई धोका दिन्छु, पार्टीलाई धोका दिन्छु, जनतालाई धोका दिन्छु, पार्टीलाई ध्वस्त पार्ने मैले कसम खाएको छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कसम खाएको छु, कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने कसम खाएको छु। यी सबै देशलाई, जनतालाई, पार्टीलाई सबैलाई धोका दिन्छु, तर शेरबहादुर देउवालाई धोका दिन्नु
होइन। हाम्रा यी दाइ अहिले कहाँ छन्, देखिँदैनन्। यिनले के भनेका थिए यो सुन्नुहोस् त एकचोटि। यो उनले सपनामा भने कि विपनामा भने अहिले के भइरहेछ हौ यो, होइन के अवस्था भइरहेछ?
कसैलाई रहर लागेर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। KP Oli is the KP Oli, फुटबलको पेले जस्तै हो। जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर खुरुक्क राजीनामा दिन्छ?